ओके, सो आज हामी जेनरली ट्याक्सोनोमीको टपिक गर्छौँ हैन, र नेक्स्ट 15 to 20 मिनटमा म तपाईलाई ट्याक्सोनोमीबाट फ्यामिली जहाँबाट सबभन्दा बढी क्वेसन सोध्छ त्यो एकदमै कुन कुन क्वेसन लास्ट इयर सिईमा सोधेको छ त्यो सबै तल राखेर एकदमै सर्ट एन्ड स्विट तरिकाले यदि तपाईले यो पुरै लेक्चर एटेन्ड गर्नुभयो भने तपाईले सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। एक दुईचोटि डेली हेर्दाखेरि तपाईलाई यो यादै रहन्छ र लास्ट 6 to 10 days बाँकी छ, यसमा अब गर्ने पनि हामीले त्यही हो। सो हेरौँ फर्स्ट कुरा यहाँ फ्यामिलीजबाट हैन सबभन्दा बढी क्वेसन सोध्या कहाँबाट छ त्यो सबभन्दा पहिले बुझौँ है। फ्यामिलीमा तीनवटा फ्यामिलीबाट, हुन म सबै फ्यामिली तपाईँहरूलाई अहिले भनिदिन्छु एकदम सर्ट एन्ड स्विटमा, तर तपाईँहरूलाई के गर्नुपर्छ भने तीनवटा फ्यामिली, एउटा फ्याबेसी भयो हैन, एउटा फ्याबेसी, त्यसपछि तपाईँको नेक्स्ट भनेको के छ त सोलेनेसी, भरेर क्वेसन आउँछ सोलेनेसीबाट, ठिक छ। Solanaceae contains a lot of question, यहाँबाट धेरै क्वेसन सोधेको छ। त्यसपछि तपाईँको के त नेक्स्ट भन्दाखेरि सोलेनेसी पछि तपाईँको अन्त यहाँ लिलिएसी फ्यामिली, यो तीनवटा फ्याबेसी, सोलेनेसी र लिलिएसी फ्यामिली, यो तीनवटा धेरै क्वेसनहरू सोधेछ, त्यसैले यसको पास्ट इयर क्वेसन पनि म तपाईँलाई यहीँ गराइदिन्छु र सबै कुरा एकदम सर्ट एन्ड स्विटमा हामी गर्छौँ। So let's start with the first family, that is Fabaceae. फ्याबेसीलाई के पनि भन्छ त लेग्युमिनेसी अर पी फ्यामिली पनि भन्छ यसलाई, ठिक छ। लेग्युमिनेसी अर पी फ्यामिली पनि भन्छ यसलाई र यहाँबाट धेरै क्वेसन भन्छ। सबभन्दा पहिले त पीको नामै सोधिन्छ, पीको साइन्टिफिक नेम भनेको पाइसम सटाइभम, सबैलाई थाहा छ। यहाँ त्यसको ह्याबिट भनेको जनरली they contents herbs, यहाँबाट क्वेसन धेरै सोधेको छैन। नेक्स्ट भनेको tap root with nodules, this has been a question, ठिक छ। यो एउटा क्वेसन छ। रुट कस्तो हुन्छ, root system in Fabaceae, that is tap root with nodules, nitrogen फिक्सेसनमा, राइजोबियमहरूसँग nitrogen फिक्सेसनमा के हुन्छ त काम गर्छ। स्टेम इरेक्ट र क्लाइम्बिङ हुन्छ। लिफ भनेको अल्टरनेट, पिनेटली कम्पाउन्ड र स्टिप्युलेट। यहाँबाट यो तीनवटा कुरा त ठिकै छ, सोधेको कुरा के भनेको swollen leaf base or that is pulvinus, this is the generally characteristic of generally the Leguminosae family हैन, लेगुमिनेसी अर फ्याबेसी फ्यामिली, जुन कि सोधेको क्वेसन हो, ठिक छ। यो swollen leaf base or pulvinus वाला। इन्फ्लोरेसेन्सेसमा कस्तो हुन्छ, racemose or axillary generally inflorescence हुन्छ। फ्लावर जाइगोमर्फिक, बाइसेक्सुअल र कम्प्लिट हुन्छ। क्यालिक्स 5वटा सेपल्स र ग्यामोसिपलस हुन्छ यो। नेक्स्ट भनेको कोरोला 5 पेटल्स र papilionaceous, standard plus 2 wings plus 2 keel। अगाडि एन्ड्रोसियम 10वटा, 9 fuse plus 1 free diadelphous। यो क्वेसन सोधेको छ तपाईँलाई। डाइडेल्फस जेनरली कुनमा हुन्छ, डाइडेल्फस एन्ड्रोसियम कुनमा हुन्छ, यो क्वेसन चाहिँ सोधेको छ। स्टामेन कुनमा हुन्छ। Gynoecium 1 carpel, superior ovary र प्लासेन्टेसन धेरैचोटि रिपिट भएको क्वेसन। प्लासेन्टेसन कस्तो हुन्छ त मार्जिनल प्लासेन्टेसन हुन्छ। Again this fruit has been a question number of times, BPKIHS, त्यसपछि IOM र पहिले जुन केयुहरूको इक्जाम हुन्थ्यो त्यसमा पनि धेरैचोटि रिपिट भएको क्वेसन यो fruit, legume or pod is the fruit of generally what the Fabaceae family. Next भनेको सिड नन इन्डोस्पर्मिक हुन्छ। इकोनोमिक इम्पोर्टेन्समा pea that is Pisum sativum, gram, beans, indigo, sesbania, fodder, यो सबै के हुन्छ त खानेकुराहरूमा अझ अझै कुराहरूमा युज हुन्छ। यसबाट मेनली सिईमा PYQ सोधेको टाइप अफ एस्टिभेसन, कस्तो एस्टिभेसन हुन्छ यसमा, भेक्सिलरी एस्टिभेसन। यो त तिमीहरूले रटेर खाइहाल है, यो सिईको PYQ हो। यहाँ हेर, type of aestivation vexillary aestivation, type of ovary superior हुन्छ र प्लासेन्टेसन कस्तो हुन्छ त मार्जिनल प्लासेन्टेसन हुन्छ, ठिक छ, मार्जिनल प्लासेन्टेसन हुन्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन यहाँबाट जुन धेरैचोटि सोधिसकेको क्वेसन हो। अर्को इम्पोर्टेन्ट सी क्वेसन्स र यसमा फ्लावर सिमेट्रिक कस्तो हुन्छ त जाइगोमर्फिक। इम्पोर्टेन्ट सी क्वेसन्स अझै केही यसमा म तपाईँहरूलाई गराइदिन्छु जुन सोधिएको छ वा सोधिन सक्छ। र root system in Fabaceae, tap root with nodules, that is symbiosis with Rhizobium. Type of leaf alternate, pinnately compound with stipules. Type of inflorescence racemose, that is axillary. Type of flower भनेको तपाईँको जाइगोमर्फिक, बाइसेक्सुअल र कम्प्लिट। टाइप अफ एस्टिभेसन भनेको vexillary, that is papilionaceous type, standard wing circle. यो याद नगर, खालि यति याद गर भेक्सिलरी भन्ने। Number arrangement of stamens, that is 9 fuse plus 1 free, that is diadelphous condition हुन्छ यहाँ। टाइप अफ ओभरी कस्तो हुन्छ त जेनरली सुपेरियर र monocarpellary. Type of placental is marginal, ठिक छ। एस्टिभेसन र अर्को नेक्स्ट के त तपाईँले प्लासेन्टेसन याद गर्नै पर्ने हुन्छ। Type of fruit legume or pod, is seed endospermic or not, it is non endospermic. One economic importance भनेको pea, gram, bean used as pulses and nitrogen fixers. Next सीमा धेरैचोटि रिपिट भएको क्वेसन्सहरू यो टपिकबाट, type of aestivation in Fabaceae, vexillary, placentation in pea, that is marginal. Type of ovary superior. यो तिनवटा क्वेसन धेरैचोटि रिपिट भएको, यहाँ त्यो इयर पनि लेखिदिएको छ हैन, त्यो पनि हेर। सोलेनेसी नेक्स्ट फ्यामिली भनेको सोलेनेसी। सो सोलेनेसीलाई हामी के पनि भन्छौँ, पोट्याटो फ्यामिली पनि भन्छौँ। यहाँ ह्याबिट यसको हर्ब, श्रब र क्लाइम्बर हुनसक्छ। सोलानम ट्युबरोसम, यो नाममा धेरै ध्यान देऊ किनभने यो साइन्टिफिक नेम नै सोधिदिन्छ धेरैचोटि। पोट्याटोको साइन्टिफिक नेम सोलानम ट्युबरोसम। क्याप्सिकम भनेको तिमीहरूलाई थाहा छ, यसको full name Capsicum magnum and this has been a question.
Asked previously, यहाँबाट क्वेसन सोधेको थियो, यसको नेमै सोधेको थियो। धतुरा, जुन कि धतुरा मेटल, यो याद राख, यसको फुल नेम धतुरा मेटल र यो सोध्न सक्छ कि धतुरा कुन फ्यामिलीमा पर्छ, that belongs to Solanaceae. Root कस्तो हुन्छ? ट्याप रुट हुन्छ, स्टेम इरेक्ट क्लाइम्बिङ हुन्छ, sometimes underground tuber, alternate, simple र स्टिपुलेट जेनरली के हुन्छ? लिफ हुन्छ। इन्फ्लोरेसेन्स भनेको सोलिटरी अर साइमोज हुन्छ, माथि रेसमोज थियो होइन। यहाँ त flower actinomorphic, bisexual, calyx 5 petals, gamosepal, 5 sepals, gamosepalous, corolla 5 petals, twisted aestivation, androecium 5 stamens र एपिपेटलस, गाइनेसियम भनेको bicarpellary, syncarpous, superior ovary and axile placentation, धेरैचोटि सोधेको क्वेसन। फ्रुट के हुन्छ? Berry or capsule, so many times repeated. Seed भनेको मेनी इन्डोस्पर्मिक, इकोनोमिक इम्पोर्टेन्स भनेको टोमेटो, पोट्याटो, चिल्ली, धतुरा र टोब्याको, ठिक छ। चिल्ली, धतुरा, टोब्याको, टोब्याको साइन्टिफिक नेम सोधेको छ, that is Nicotiana tabacum, Nicotiana tabacum. CE वा पिवाइक्युज के के सोधेछ? टाइप अफ फ्रुट भनेको बेरी। हेर यहाँ बेरी र क्याप्सुल दुवै लेखेको छ होइन, तर मोस्टली यदि दुवै अप्सनमा दियो भने कसलाई टिक लगाउने? बेरीलाई लगाउने, किन मोस्ट अफ the प्लान्ट्समा बेरी हुन्छ, क्याप्सुल केही केहीमा मात्रै हुन्छ। अगाडि हेर, प्लासेन्टेसन कस्तो हुन्छ? एक्जाइल हुन्छ। एस्टिभेसन कस्तो हुन्छ? Twisted. This we are talking about generally के त the Solanaceae family, potato family, family of datura, tomato and potato भन्छ यसलाई सोलेनेसी। यो पनि सोधेको क्वेसन हो। यो टोमेटोको नेम भनेको पनि सोधे, लाइकोपर्सिकम एस्क्युलेन्टम। अब नेक्स्ट भनेको यसमा अझै केही इक्जाम्पलहरू, जस्तै सोलेनम ट्युबरोसम भनेको पोट्याटो भइहाल्यो, सोलेनम मेलोन्जिना भनेको कसलाई भन्छ? ब्रिन्जललाई भन्छ, र सोलेनम नाइग्रम भनेको कसलाई भन्छ त? कालो भेन्डो, सायद मधेसतिर गुलभन्टी भन्छ, सायद यस्तै केही भन्छ है, आम not sure, कालो भेन्डो भनेर नेपालीमा। इम्पोर्टेन्ट सिई क्वेसन्स यसबाट सोधे आएर त root type in Solanaceae tap root, type of stem erect or climbing, may form tuber, कुनमा त? पोट्याटोमा, र यो सोधेको क्वेसन हो। Type of leaf alternate, simple, exstipulate and reticulate venation. Type of inflorescence भनेको कस्तो हुन्छ त? Solitary or cymose, that is axillary, and type of flower भनेको actinomorphic, bisexual and complete flower. Number of sepals and petals भनेको 5 sepals, gamosepalous and 5 petals, gamopetalous. Type of aestivation twisted, that is in corolla, and the number and type of stamens is 5, number is 5 and type of stamen is epipetalous, already हामीले माथि पढ्यौँ। ओभरी पोजिसन एन्ड प्लासेन्टेसन कस्तो हुन्छ? Superior ovary with axile placentation, सबभन्दा बढी रिपिट भएको क्वेसन। टाइप अफ फ्रुट भनेको बेरी अर क्याप्सुल। अगाडि हेर, one economic importance, tomato, potato, chilli, datura, tobacco, यो सबै के केमा युज हुन्छ तिमीहरूले भन्न सक्छौ। सीमा धेरैचोटि रिपिट भएको क्वेसन के हो त? यहाँ हेर त, Placentation in Solanaceae, that is axile, type of fruit in tomato berry, ovary in Solanaceae superior, aestivation in corolla that is twisted, हैन, यो सबै रिपिट भएको क्वेसन। अब नेक्स्ट भनेको लास्ट यहाँ जुन जहाँबाट सबभन्दा बढी क्वेसन सोधेको छ, that is Liliaceae family. यो एउटा के हो त? लिली फ्यामिली भनेर पनि भन्छौँ यसलाई। ह्याबिट के हो त? पेरेनियल हर्ब। एलियम सेपा नाम सोधेको छ धेरैचोटि। एलियम सेपा भनेको के हो त? ओनियन। एलियम सेपा कसको नाम हो? ओनियनको। र एलियम सटाइभम भनेको तिम्रो garlic. Aloe vera and asparagus, this all belongs to Liliaceae. Root कस्तो हुन्छ? Adventitious, stem underground, bulb or rhizome हुन्छ। Leaf alternate, simple, long parallel venation. Inflorescence भनेको रेसिमोज हुन्छ। फ्लावर भनेको एक्टिनोमर्फिक बाइसेक्सुअल, पेरियन्थ भनेको 6 टेपल्स। यो सेपल र पेटल यदि छुट्याउन सक्ने भएन भने त्यसलाई हामी टेपल्स भन्छौँ। Valvate aestivation, androecium 6 stamens, epiphyllous हुन्छ। गाइनेसियम भनेको tricarpellary, syncarpous, superior ovary and axile placentation. Fruit capsule or berry. Seed कस्तो हुन्छ त? एन्डोस्पर्मिक। एन्ड इकोनोमिक इम्पोर्टेन्स भनेको onion, garlic, aloe and asparagus. सीमा के सोधा चाहिँ family of onion or aloe, that is nothing but the Liliaceae. Venation कस्तो हुन्छ यसमा? प्यारलेल हुन्छ। टाइप अफ ओभरी सुपेरियर हुन्छ। प्लासेन्टेसन एक्जाइल हुन्छ र पेरियन्थमा 6वटा टेपल्स हुन्छ। ह्याबिट अफ प्लान्ट यसको के हो त? जुन मतलब extra questions, perennial herb with bulb or rhizome. Type of root भनेको adventitious or fibrous. Type of leaf भनेको simple alternate long parallel venation. Type of inflorescence भनेको racemose or umbel. Type of flower भनेको एक्टिनोमर्फिक, बाइसेक्सुअल र complete. Number of perianth parts हो सबै लिलिएसीको है, 6 tepals, valvate aestivation. Number of stamen 6, epiphyllous on tepals. Type of ovary भनेको superior, tricarpellary and syncarpous. Type of placentation भनेको एक्जाइल। टाइप अफ फ्रुट भनेको capsule or berry. One economic general importance भनेको onion, garlic, aloe, medicinal and they are edible plants also. C repeats भनेको venation in Liliaceae, that is parallel. Number of tepals सोध्न सक्छ। Placentation in Liliaceae is axile placentation, ठिक छ। ओभरी कस्तो हुन्छ त? सुपेरियर टाइपको ओभरी हुन्छ। Ovary is of superior type, ovary is of superior type. यो तल यो सबै निमोनिकहरू हिसाबले दिएको छ, एकचोटि हेरिहाल्नु तिमीहरू। एज अ फ्यामिली ओभरी कस्तो हुन्छ, प्लासेन्टेसन कस्तो हुन्छ, एस्टिभेसन कस्तो हुन्छ, फ्रुट कस्तो हुन्छ र इक्जाम्पल कस्तो हुन्छ, त्यसको के हुन्छ त्यो भन्ने मैले त्यहाँ राखिदिएको छु, हेरिहाल्नु।
For your very short revision. अब दुई तिनवटा अझै म गराइदिन्छु तिमीहरूलाई फ्यामिलीहरू, जहाँबाट अझै अझै क्वेसनहरू बनाएको छ। सो नेक्स्ट फ्यामिली भनेको क्रुसिफेरा फ्यामिली होइन, Crucifera family. So Crucifera family हेर्ने हो भने यो के हो त? Generally commonly called as maize family. यसलाई हामी कमनली के भन्छौँ त? मेजको फ्यामिली भन्छौँ। मेजको नाम के हो? मेज भन्छौँ, मस्टार्डको फ्यामिली, सरी है। यो जेनरली के हो त? मस्टार्डको फ्यामिली हो। Mustard family, it is always herbs, they always are generally herbs. र यसको जेनरली हेर्ने हो भने मस्टार्डको नेम सोधेको छ। मस्टार्डको साइन्टिफिक नेम भनेको Brassicaceae campestris. Ovary becomes bilocular due to ripplum. यो रिप्लमवाला क्वेसन याद राख, यो सोधेको क्वेसन हो। मायोसिन्स भनेको के हो त? मायोसिन्स भनेको oil secreting gland found in Crucifera family. Cruciform corolla with generally clawed petals, यो क्लड पेटल्स पनि सोधेको क्वेसन हो। टेट्राडाइनमस स्टामन एरेन्जमेन्ट। फ्रुट के हुन्छ त? सिलिक्वा अर सिलिक्युला, यो पनि सोधेको क्वेसन हो। इक्जाम्पल हेर, क्याबेजको जेनरली नाम सोध्छ, that is Brassicaceae oleracea var capitata. Next हेर त cauliflower, Brassicaceae oleracea var botrytis, यो नामहरू याद राख। Candy tuft Iberis amara, shepherd's purse that is Capsella bursa pastoris, wallflower भनेको किरेन्थस किरी, यो नाम याद राख। एस्टेरेसी, काउलीफ्लावर र क्याबेजको त याद राख है, त्यो सोधेको क्वेसन छ। एस्टेरेसी नेक्स्ट फ्यामिली भनेको एस्टेरेसी। यहाँबाट के सोधेको छ त? It is the most advanced and largest family, सबभन्दा मेन क्वेसन नै यहाँ भन्छ। Most advance and largest family भनेको कुन हो त? एस्टेरेसी हो। Head or capitulum inflorescence surrounded by involucres. Epigynous flower with pappus, syngenesious stamen, fruit के हुन्छ त? सिप्सेला, एकदम इम्पोर्टेन्ट याद राख। इक्जाम्पल भनेको म्यारीगोल्ड, म्यारीगोल्ड भनेको यसको नाम के हो त? ट्याजेटिस पेट्युला। सनफ्लावर, सनफ्लावर भनेको हेलिएन्थस एनस। यो मैले तिमीहरूले हेर फेरि मलाई गाली गर्छौ कि यहाँ तपाईँले सेकेन्ड नेममा पनि जुन फर्स्ट लेटर छ त्यसलाई क्यापिटल भनेको त्यो लेख्नको लागि मात्रै लेखेको छु, तिमीहरूलाई थाहा छ कसरी लेखिन्छ। छाप्दा इटालिकमा प्रिन्ट हुन्छ, त्यसपछि यहाँ लेख्दा फर्स्ट क्यापिटल र सेकेन्ड के हुन्छ त? जेनरली सानो हुन्छ, त्यो तिमीहरूलाई थाहा छ। त्यसैले यो रिभिजन क्लास भएको कारणले मैले त्यति यसमा फोकस गरिनँ है, ठिक छ। अर्को नेक्स्ट भनेको क्वेसन ध्यानले हेर्नु, सनफ्लावर सोधिरहेछ कि स्याफ्लावर सोधिरहेछ? स्याफ्लावर सोधिरहेछ भने त्यो के हो त? कुसुम हो, ठिक छ। सनफ्लावर भनेको त तिमीलाई थाहा छ सूर्यमुखी, त्यसको नाम हुन्छ हेलिएन्थस एनस। र स्याफ्लावर सोधिरहेछ भने त्यो के हो त? कुसुम, र त्यसको नाम के हुन्छ? क्यार्थेमस टिङ्टोरियस, क्यार्थेमस टिङ्टोरियस। गोदावरीको सोध्यो भने त्यसको नाम के हो त? क्रिसेन्थेमम स्पिसिस, ठिक छ, क्रिसेन्थेमम। मालवेसी, अब नेक्स्ट भनेको मालवेसी फ्यामिली। मालवेसी फ्यामिलीमा हेर्ने हो भने persistent epicalyx that is whorl of bracteoles except Sida and Abuleton. र एक्सेप्टवाला क्वेसन के हुन्छ त? जेनरली सोध्ने चलन धेरै छ हाम्रो सिई इक्जामहरूमा होइन। यहाँ के हुन्छ त? मालवेसीमा पर्सिस्टेन्ट एपिक्यालिक्स हुन्छ, होर्ल अफ ब्राक्टियोल्स, तर दुईटामा हुँदैन, कहाँ हुँदैन? सिडामा र एबिल्युटनमा। Monothecous and reniform kidney shaped anther हो, यही क्वेसन सोध्छ, kidney shaped anther or reniform generally anther कहाँ हुन्छ त? जेनरली मालवेसी फ्यामिलीमा। It has axile placentation, fruits के हो त? क्याप्सुल हो। र इक्जाम्पल भनेको एबिलमोस्कस एस्क्युलेन्टस, के हो यो? Ladies finger. लाइकोपर्सिकम एस्कुलेन्टम कहाँ पढाएको थियौँ हामीले? टोमेटोमा। यहाँ र Gossypium hirsutum that is nothing but the cotton and Hibiscus rosa sinensis China rose, यसको नाम धेरैचोटि सोधेको छ। नेक्स्ट भनेको ग्रामिनी फ्यामिली, ग्रामवाला family or generally Poaceae that is grass family पनि भन्छौँ यसलाई हामी, के भन्छौँ? ग्रास फ्यामिली भन्छौँ। सो यसमा हेर त, it has spike of spikelets inflorescence, spike of spikelets inflorescence, it has feathery stigma and this has been a question. Feathery or hairy stigma भनेर सोध्यो भने त्यो कहाँ हुन्छ? Gramineae or Poaceae that is the grass फ्यामिलीमा हुन्छ। क्यारियोप्सिस भनेको चाहिँ के हो? Fruit with fused testa and pericarp. Caryopsis is found in generally Gramineae or Poaceae र यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, याद राख। इक्जाम्पल के हो त जेनरली यसको एक फर्स्ट इक्जाम्पल तिमीहरूले याद राख, ट्राइटिकम एस्टिभम। ट्राइटिकम एस्टिभम कसको नाम हो? व्हिटको। धेरैचोटि सोधेको क्वेसन हो। व्हिटको साइन्टिफिक नेम भनेको के हो? व्हिटको साइन्टिफिक नेम भनेको Triticum aestivum. Avena sativa that is oat, Hordeum vulgare that is barley, Eleusine coracana that is कोदो, Oryza sativa that is rice, Zea mays भनेको मेज, मेजको फ्यामिली पनि यही हो, ठिक छ। मैले मेज फ्यामिली अघि मस्टार्ड बेला पढाउँदा बेला मैले धोकाले त्यहाँबाट तिमीहरूलाई मेज भनेको थिएँ होइन, त्यो मेज होइन, त्यो भने मस्टार्ड फ्यामिली भनेको ब्रासिका क्याम्पेस्ट्रिस मस्टार्डवाला होइन, एस्टेरेसी क्रुसिफेरी होइन, त्यो मैले तिमीहरूलाई अगाडि नै पढाएको थिएँ यो मस्टार्ड फ्यामिली। र यहाँ मैले धोकाले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि त maize family, Zea mays belongs to generally के त? Zea mays, that is the name of maize that belongs to Gramineae or Poaceae family, ठिक छ, ग्रामिनी अर पोएसी फ्यामिली। सो यहाँ मैले जति अहिले तिमीहरूलाई गराएँ नि त्यो सबै के हो भन्दाखेरि त these all are nothing but the these all are your PYQs र जहाँबाट क्वेसन सोध्न सक्छ त्यो पोइन्टहरू मैले मात्रै गराएको छु। त्यसैले यसलाई सकाउन पनि मैले भ्याएँ 15 मिनटमा हैन। तिमीहरूले के गर त एकचोटि यसलाई हेर, यसपछि के गर म बरु यो नोट के गरिदिन्छु त तिमीहरूलाई राखिदिन्छु, फर्स्ट कमेन्टमा यो नोट राखिदिन्छु, त्यहाँबाट तिमीहरूले नोट डाउनलोड गरिहाल्नु गएर हाम्रो टेलिग्राम च्यानलबाट, र त्यसपछि तिमीहरूले मजाले के गर त यो राख र त्यसपछि के गर क्वेसन सल्भ गर यसको। अहिले 15 मिनटमा यो सकायो भने नेक्स्ट 20-25 मिनट यसको क्वेसन सल्भ गर्न देऊ र क्वेसन सल्भ गरिहाल भने तिमीहरूको यो कम्प्लिट रिभिजन भइहाल्छ। र दुई तिनचोटि यसलाई बिहान बेलुका एक दुई तिनचोटि, किनभने यो धेरै ड्राई टपिक हो, यसमा केही पनि त्यस्तो बुझ्ने खाले छैन, सबै कुरा मोस्ट अफ the time के छ त रट्ने खाले छ, र यसपालिदेखि त्यो रट्ने टाइपको क्वेसनहरू पनि अलिकता बढी सोध्ने कुरा चाहिँ भएको छ हैन। पहिले भन्दा के भन्छ अलिकता सिलेबस चेन्ज गरेर, सिलेबस भन्दा क्वेसनको प्याटर्न चेन्ज गरेर अहिले अब जुन त्यो फ्याक्टवाला क्वेसन, फ्याक्टवाला भनेको रट्नेवाला क्वेसनहरू बढी सोध्ने कुरा चाहिँ भएको छ। त्यसैले यसलाई एकचोटि हेर, समझमा आउँदैन फेरि एकचोटि हेर र त्यसपछि क्वेसन चाहिँ सल्भ गर। This was for this video. I will try to meet you in the next video. आजको लागि यति नै। अब नेक्स्टमा तिमीहरूलाई के चाहियो त्यो चाहिँ कमेन्ट गर है।